सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलमा अहिलेसम्म गीतामा के छ, महाभारतमा के छ, चाणक्य नीतिमा के छ, मनुस्मृतिमा के छ, नेपाली परीक्षाको तयारी कसरी गर्ने र नीतिका कुराहरू सँगसँगै पुस्तक परिचयका शृङ्खलाहरू पनि राखिसकिएका छन् र नीतिका कुराहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 78औं शृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जुन श्रृङ्खलाको शीर्षक रहेको छ कस्तो व्यक्ति तत्काल नष्ट हुन्छ, कस्तो आचरण गर्ने व्यक्ति तत्काल नष्ट हुन्छ भन्ने बारेमा चाणक्यले आफ्नो चाणक्य नीतिको 12औं अध्यायको 19औं श्लोकमा जुन कुरा उल्लेख गरेका छन् त्यो विषयवस्तुलाई आजको चर्चाको सन्दर्भ बनाइएको छ। र कृपया अहिलेसम्म यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजका यी श्रृङ्खलामा रहेका तीनवटा कुराहरू, विशेष गरेर तीनवटा कुरा आचरण नगर्ने व्यक्ति तत्काल नष्ट हुन्छ भन्ने सन्दर्भमा चाणक्यले यो नीतिवचन उल्लेख गरेका हुन्। अनालोक्य व्ययमकर्ता, अनाथः कलह प्रिय, आतुरः सर्वक्षेत्रेषु नरः शीघ्रं विनश्यति। नरः शीघ्रं विनश्यति। मान्छे, त्यस्तो मान्छे शीघ्रं भनेको छिटै, विनश्यति भनेको नष्ट हुन्छ। कस्तो व्यक्ति त? तीनवटा कुराहरू यहाँ उल्लेख गरिएका छन्। तीन प्रकारका प्रवृत्ति रहेका, दुष्प्रवृत्ति रहेका व्यक्तिहरू तत्काल नष्ट हुन सक्छन् भन्ने यो चाणक्यको दृष्टिकोण हो। अनालोक्य व्ययमकर्ता, खर्च गर्दाखेरि विचारै नगरिकन खर्च गर्ने, कति आम्दानी छ, मेरो हैसियत कति छ र यो धन भोलिको लागि नै आवश्यक छ भन्ने बारेमा विचारै नगरिकन हातमा पैसा पर्दा बित्तिकै केही चिन्तन नगरिकन जसले खर्च गर्छ त्यो अनालोक्य व्ययमकर्ता, विचारै नगरिकन खर्च गर्ने व्यक्ति पनि छिटै नष्ट हुन्छ, किनकि कङ्गाल हुँदै हुँदै जान सक्छ। आज धनी छ तर भोलि कङ्गाल हुन सक्छ। त्यसै गरी अर्को 2 नम्बरको प्रवृत्ति छ अनाथ कलह प्रिय। अनाथ भनेको आफ्नो अभिभावक कोही पनि छैन, आफ्नो पक्षमा विचार गरिदिने, बोलिदिने, आफूलाई आड भरोसा दिने व्यक्ति छैन। तर कलहप्रिय भनेको चाहिँ के छ, सधैँ झगडा गरिरहन चाहन्छ। नाथ नभएको, आफ्नो मालिक नभएको, आफ्नो पक्षमा विचार नगरिदिने त्यस्तो व्यक्ति छिटै नष्ट हुन्छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने राजनीतिक दलको आडमा नलागेको जुन व्यक्ति छ, स्वतन्त्र व्यक्ति छ, त्यस्तो व्यक्तिले यदि झगडा गर्न बढ्ता रुचायो भनेदेखि कुनै पनि दलले उसलाई साथ दिँदैनन् र मेरो मान्छे होइन, मेरो मान्छे होइन भनेर पन्साइदिँदै गर्छन् र सत्य पनि हार्ने परिस्थिति रहन्छ। त्यस कारणले गर्दा आफ्नो हैसियत कस्तो छ, के छ भन्ने बारेमा विचार गरेर आफूलाई कसैले संरक्षण गर्न सक्छ कि सक्दैन, म अनाथ छु भन्ने सोचेर झगडा त गर्नै हुँदैन। यदि झगडा गर्नुपर्ने परिस्थिति आइहाल्यो, साठी साठ्यम समाचारे मूर्खसँग मूर्ख व्यवहार गर्नुपर्ने कहिलेकाहीँ परिस्थिति आइहाल्यो भने पनि यदि आफूलाई संरक्षण गरिदिने, आफ्नो पक्षमा बोलिदिने कुनै व्यक्ति छैनन् भने त्यस्तो सन्दर्भमा झगडा गर्नु, वाद विवाद गर्नु, मुद्दा मामिला गर्नु उपयुक्त हुँदैन। मुद्दा मामिला गर्ने, मुद्दा दिने, उजुरी गर्ने त्यो पनि एक प्रकारको झगडा नै हो, गर्नु हुँदैन भन्ने यो चाणक्यको दृष्टिकोण हुनुपर्छ।
त्यसै गरी आतुरा सर्वक्षेत्रेषु, अब सबै क्षेत्रमा के गर्ने, अत्यन्त हतारिएर काम गर्ने, हतारिएर कुनै पनि क्षेत्रमा एकदम अलि विचार गरेर धैर्य भएर काम नगर्ने भन्ने सन्दर्भमा पनि यो आएको छ। र यसलाई विशेष गरेर सबै जातपातका महिलाहरूसँग समागम गर्ने, सबै जातपातका पुरुषसँग समागम गर्ने, स्त्री वा पुरुष जुनसुकै हुन् त्यस्ता व्यक्तिहरू पनि शीघ्रम भनेको छिटै, नश्यति भनेको चाहिँ नष्ट हुन्छन् भन्ने सन्दर्भमा यी कुराहरू आएका हुन्। र हामीले विचार गरेर खर्च गर्न सकौँ, आफ्नो कमाइको हैसियत अनुसार खर्च गर्न सकौँ। घाँटी हेरेर हाड निल्नु भन्ने उखान त्यत्तिकै चलेको होइन। विचार गरेर खर्च गर्न सकौँ आफ्नो हैसियत हेरेर। अनि झगडा गर्दै नगरौँ। कहिलेकाहीँ सठी साट्यम समाचरित, मूर्खसँग मूर्खै व्यवहार गर्नुपर्ने बाध्यता कहिलेकाहीँ आउला। त्यो आएको सन्दर्भमा यदि आफ्नो पक्षमा वकालत गरिदिने, बोलिदिने कुनै व्यक्ति छन् भने मात्रै वाद विवादमा उत्रौँ, मुद्दा मामिलामा अगाडि बढौँ। तर कोही पनि आफ्नो पक्षमा बोलिदिने अभिभावक जस्ता कोही छैनन् भने अगाडि नबढौँ भन्ने चिन्तन हो। सबै क्षेत्रमा हामीले अत्यन्त हतारिएर काम नगरौँ, धैर्यसाथ काम गरौँ र सबै जात जातिका महिलाहरूसँग, परस्त्रीहरूसँग समागम नगरौँ। त्यसले गर्दा विभिन्न किसिमका रोगहरू निम्त्याएको छ अहिलेको सन्दर्भमा। एड्स जस्ता, जसको रोगको उपचारै छैन एड्सको, त्यस्ता रोगहरू फैलिँदै गएका छन्, सङ्क्रामक रोगहरू यही परस्त्री गमनका सन्दर्भमा आएका हुन्। ब्रह्मचर्य पालना गरौँ। विवाह गरिसकेपछि नै ब्रह्मचर्य पालना गरिरहन सकिन्छ। एकपत्नी व्रत भएर, एक पति व्रत भएर, पतिव्रताको सन्दर्भ त पहिलेदेखि सन्दर्भ आएको हो, तैपनि परस्त्री र परपुरुषसँग संसर्ग गर्ने हाम्रो जुन दुष्प्रवृत्ति छ, पाश्चात्य संस्कृतिबाट आयातित भएर हाम्रो समाजलाई विषमय बनाउँदैछ, त्यसबाट हामी सचेत रहौँ र यी तीनवटा कुराहरू चिन्तन गरेर अगाडि बढ्न सक्यौँ भने हामीले तत्काल नष्ट हुनुपर्ने, तत्काल विनाश हुनुपर्ने, असफलता प्राप्त गर्नुपर्ने परिस्थिति आउँदैन। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।